मलाई त्यत्रो ठुलो 1 करोडको स्टेज चाहिँदैन। मान्छे अबै छौँ नि, किन छैनौँ?
ड्रेन तपाईँको यो ड्रेन चाहिँ यताको हाम्रो सकिसक्यो होइन। हजुर। यो हाम्रो एजिङको चाहिँ किन आफ्नो गाउँठाउँ बनाउनु भनेको आफै हामी नै उठ्नुपर्छ कि अघि बढ्नुपर्छ।
थुप्रै भयो। हस् हस्, धन्यवाद, धन्यवाद छ, धन्यवाद छ है सबैजनालाई। ल यतिर पनि यतातिर राख्नु। ल ल, अलिकति पछाडि जानुहोस्, अलिक पछाडि जानुहोस्, घुइँचो नगर्नुहोस्। ल सबैजना, ल हुन्छ हुन्छ, त्यो तपाईँलाई हो, त्यो तपाईँलाई हो।
अलिकति ल पछाडि ल।
अब ल सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी घर दैलोको क्रममा आइपुग्यौँ यहाँ, तपाईँहरूले काम गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो। हो यसरी काम गर्नुपर्छ। आफ्नो गाउँठाउँ आफैले बनाउने हो, आफ्नो देश आफैले बनाउने हो है। अब बिस्तारै गर्मी पनि लागिरहेको महसुस भइरहेको छ होइन। बिहान बेलुका चाहिँ अलिअलि जाडो हुन्छ के अरे, गर्मीमै भए पनि तपाईँहरूले काम गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। म माथि चुनाव लड्दैछु, माथि केन्द्रको चुनाव तपाईँहरूलाई थाहा छँदैछ। चुनाव चिन्ह माटोमा भोट हाल्नु होला, माटोमा भोट हालिदिनुहोस्, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। म केही कुराहरू भन्छु, लामो भुलाउँदिनँ, म पनि बिजी छु। यति भन्न चाहन्छु, मान्छे चिन्नुहोस् होइन, मान्छे चिन्नु है, मान्छे चिन्नु, मान्छे चाहिँ चिन्नु। राम्रो बुझौँ है, राम्रो बुझौँ है। ल बिस्तारै बिस्तारै राम्रो बुझौँ है, राम्रो बुझौँ, थोरै बुझौँ, म थोरै बुझौँ, एकछिन भान्जा तिमीहरू पनि रोकेर राम्रो बुझ है। सबैले राम्रो बुझौँ, राम्रो सुनौँ, सबैले सुनौँ, खेर जाँदैन, राम्रो बुझौँ है। मान्छे चिन्नु, अरू केही भन्दिनँ म। मान्छे चाहिँ चिन्न सकिएन भने धोका पाइन्छ होइन। मान्छे चाहिँ चिन्नुपर्छ। हामीले मान्छे चिन्न सकेनौँ भने हाम्रो देश बन्न सक्दैन, हाम्रो गाउँठाउँ बन्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले थुप्रैजना हामी उठेका छौँ, 26 जना छौँ। ती 26 जनाहरूमध्ये सबभन्दा राम्रो काम गर्ने मान्छे को हो, त्यो मान्छेलाई तपाईँहरूले भोट हाल्नु, म त्यो भन्न चाहन्छु। तपाईँहरूको नगर प्रमुख भएर मैले तपाईँहरूसँग दुःख गरेँ, तपाईँहरूको दुःखमा साथ दिने मान्छे भएको कारणले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले यसपालिको चुनावमा मान्छे चिनेर भोट हाल्नुहुनेछ होइन। आराम गरेर हिँड्ने, सुकिलो मुकिलो हिँड्ने, सुख शैलमा बस्ने मान्छे होइन म। तपाईँहरूको लागि दुःख गर्थेँ मैले नगर प्रमुख हुँदा पनि, माथि गएर पनि तपाईँहरूको लागि दुःख गर्नु पर्यो भन्दैछु। सुख गर्ने मान्छेले भ्रष्टाचार मात्रै गर्छ होइन। त्यसो भएको कारणले भ्रष्टाचार नगरोस् भन्ने खालको मान्छे चुन्नुपर्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। म सबैजनालाई त्यो भन्न चाहन्छु। यहाँका स्थानीयलाई मात्रै भनिरहेको छैन, मसँग मिडिया पनि भएको कारणले एभ्री टाइम मैले मिडियालाई भनिरहेको छु, मिडिया मार्फत सारा नेपालीलाई भन्न चाहेको छु। यही मेरो लागि आम सभा हो है। मलाई त्यत्रो ठुलो 1 करोडको स्टेज चाहिँदैन होइन। हिजो पनि मैले एक खालको सङ्घर्ष गरेको थिएँ, आज पनि एक खालको सङ्घर्ष गरिरहेको छु। यति फरक छ कि आज चाहिँ जस मान्छेहरूले दुई चारजना यसो मसँग हिँड्नु भएको छ। हिजोको दिनमा त्यो स्थिति थिएन, फरक यति मात्रै छ। देश बनोस् भन्ने हामी सबैजनाको चाहना होला होइन, कि बिग्रोस् भन्ने चाहना छ? देश बनोस् भन्ने यदि चाहना छ भने होइन, हामी सबैजनाले यसपालि चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ। मतपत्रको बिचमा छ त्यो, दुईटा मतपत्र आउँछ, प्रत्यक्ष भयो कुकुरसँग मान्छेले त कुरा बुझ्दैन, कुकुरको के आशा होइन। तर म चाहिँ अचम्म लाग्छ, जहाँ जान्छु केटाकेटी र कुकुर बिरालोले पनि पछ्याइन्छ, चरा पनि छेउछेउमा आएर कराइरहन्छ हौ। एकजना दाइ पछि छिउ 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 गर्छ कि भनेको होइन, चराइ रहेछ। अचम्म लाग्छ, खोइ किन हो होइन, खोइ किन हो, म छक्क पर्छु। कुकुर बिरालोलाई नै माया गर्नुपर्छ यिनीहरूलाई, बिचरा त्यसको घाउ भएको छ हेर्नु न। मान्छेको लागि त सरकार छ, यिनीहरूको चुनाव हुँदैन, कसलाई भोट हाल्छ होला र बिचरा होइन। मान्छे नै हो, हामी नै हो कि यिनीहरूको आमा यिनीहरूको बाबु पनि होइन, हो कि होइन भन्नु न। हो, त्यसो भएको कारणले कुकुर बिरालोलाई माया गर्नुपर्छ है। त्यस्तो खालको मान्छे म भएकोले के हो कि खै कुकुरले पनि पछ्याइन्छ, मलाई छक्क पर्छ, के भएको है, के भएको होला नि, के भएको तिम्रो भन्नुको मतलब मान्छेलाई मान्छेले चिन्नुपर्छ है। म नेपालभरिबाट त्यो भनिरहेको छु, नेपालभरिबाट चुनाव चिन्ह माटोलाई भोट हाल्नुभयो भने श्रम संस्कृतिले के अरे तपाईँको सरकार बनाउँछ। श्रम संस्कृतिले सरकार बनायो भने हो यो मोडलमा विकास हुन्छ। अब यो ड्रेन तपाईँहरूले बनाइसकेपछि यो ड्रेनको माया लाग्छ क्या तपाईँहरूलाई, राम्रो बुझौँ है, सबैले बुझौँ है। हामी श्रमदान किन गर्छौँ भने देशको माया लाग्नका लागि गर्छौँ है। ठेकदारले यो बनायो भने ठेकदारलाई मतलब हुँदैन, माया साया के पनि हुँदैन, उसलाई त 2 रुपियाँदेखि 3 रुपियाँ कसरी बनाउने, 1-2 पैसा कसरी फाइदा गर्ने भन्ने मात्रै हुन्छ। तर श्रमदाताले काम गरेर बनाएको कामको श्रमदाताले माया हुन्छ होइन। ड्रेन एकछिन एकछिन भान्जाले चलाएको, ए उताको चलेको, ओके नो प्रब्लम, एकछिन हुन्छ, हस् हस् हस्। यो खदामाला पनि यस्तो नगरिराख्ने, यो पर्दैन मलाई ल, म त्यस्तो खालको मान्छे नै होइन, तैपनि लगाइदिनु भयो सम्मानको लागि धन्यवाद छ है। म त यस्तै यस्तै हिँड्ने हो कि होइन। त्यसो भएको कारणले मैले के भन्दै थिएँ भन्दाखेरि खदामाला को चलन पनि खासै नगर्नुहोस्। हामीले यो श्रमदानबाट काम गर्दाखेरि चाहिँ देशको माया लाग्छ क्या। अब त्यो ड्रेनको माया लाग्छ, त्यो ड्रेन भनेकै देश भनेर बुझ्नु, कुरा बुझ्नुभयो नि है। देशको माया लाग्छ श्रमदातालाई भनेको त्यो। अहिले हाम्रो कोका खोलाबाट पानीको पाइप लिएको छौँ, अब पात झर्न आँट्यो है। धेरै ठाउँमा अन्डरग्राउन्ड त गऱ्यौँ, तर पात झरिरहेको होला, मलाई चिन्ता त्यो पनि लागिरहेछ क्या होइन। अब डढेलो लाग्छ, फटारले लगाइदिन्छ आगो होइन, नत्र लाउँदैन। किन लाउँछ भन्दा एउटा दुम्सी पक्रिनुलाई अरे। बुद्धि हेर न, थुक्न मन लाग्छ तर थुक्नु मिल्दैन, नथुकेको है। एउटा बुद्धि हाम्रो कस्तो भने एउटा मृग पक्रिनुलाई सारा जङ्गल डढेलो लाउनु अरे, त्यसो गर्नु हुँदैन। त्यो डढेलोले हाम्रो पानीको पाइप जलाउनु खोज्यो भने हामी हतार पतार गरेर कुदेर आगो निभाउँछौँ नि, निभाउँदैनौँ? किनभने त्यो हामीले पसिना बगाएर लिएको पानीको पाइप भएकोले माया लागेको क्या। मैले यहाँ कुरा ल्याउँदैछु, तपाईँले श्रमदान गरेर बनाउनु भएको यो देश यदि हो भने देशको माया लाग्छ तपाईँलाई। अहिले थुप्रै मान्छे छन् जसलाई देशको माया लाग्दैन, यस्ता नाथे भाडमै जाए देश, यस्तो नाथे देश लैजाओस् अरूले भन्नेहरू पनि थुप्रै छ होइन। इन्डियाले लगिहाले पनि हुन्थ्यो त, लन्ठाम भयो यो है, ड्रेन पनि छैन, धारा पनि छैन बित्थामा। चाइनाले लगिहाले पनि हुन्थ्यो भन्ने पनि छौँ नि हामी, छैनौँ नेपालमा है। त्यस्तो खालको मान्छे अबै छौँ नि, किन छैनौँ? के को छैन? सिंहदरबार जलाउनेको पछि लाग्नेहरू को हो त त्यो, होइन र? सर्वोच्च अदालत जलाउने विदेशीको दलाल हो भनेर थाहा पाइ पाइ उसको पछि पछि कुदिन्छ, अलिकति भात दिँदो रहेछ है, छक्क पर्छु, अलिकति यसो पैसा दिँदो रहेछ, त्यसको पछि कुदिन्छ। त्यस्तो हुनु हुँदैन। नेपालको माया लागोस् भनेर मैले श्रमदान अभियान सुरु गराएको क्या। श्रमदाता भएर आउनु त तपाईँहरूले देशको माया लाग्न थाल्छ। हामी गीतहरू सुनाउँछौँ, कामहरू गर्छौँ। अहिले यत्रो यो हिँडिरहेको छ बिहानदेखि बिचरा होइन, देशको माया लागेर हिँडेको होला कि के हिँडेको तपाईँहरू होइन? देशको माया लागेर हिँडेको होला होइन र?
तर देशको माया, देशलाई माया गर्ने मान्छेहरू मात्रै नेपालमा छैन नि त। देशलाई त काटेर खानु पाए यसलाई केक जस्तो होइन, चना बनाएर अलिकति यसो चाहिँ नि होइन, यसो सितन बनाएर रक्सीसँग खानु पाए त यो देश भन्ने मान्छेहरू पनि छन् है। चिन्नुहोस् तपाईँहरूले, त्यसको पछि लाग्नु हुँदैन, हुन्छ? हुँदैन त्यसको पछि लाग्नु है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, श्रम संस्कृति चुनाव चिन्ह अन्जुलीको माटोलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ। त्यो चिज यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरूले यसपालि मलाई भोट दिनुहुनेछ, यतातिर सबैजनाले दिनुहुनेछ है। थुप्रो भोट हाल्नुपर्छ। कति हाल्नुपर्छ? थुप्रो थुप्रो रास भोट हाल्नुपर्छ है। ओहिराउनुपर्छ। के को लागि भन्दाखेरि यो देशको विकासको लागि, यसको हितको लागि। मैले यति भन्न चाहन्छु, धेरै भुलाइन ल। भुलाउनै पर्दा त दिनभरि रातभरि भुलाइराख्दा पनि हुन्थ्यो होला, बोलिराख्दा पनि हुन्थ्यो होला, तर नभुलाउने होस् है। हाम्रो दुःख यस्तै छ। हाम्रो देशमा दुःख कसले टारिदिन्छ भन्नु त? हामी आफैले, हामी आफैले है, हामी आफैले। त्यसले गर्दा तपाईँको घर अगाडिको ड्रेनमा दुःख पनि तपाईँ आफैले गर्नु पर्यो है। त्यो चिज छ। जति त्यसरी गर्नुहुन्छ त्यति छिटो हुन्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। तपाईँहरूको घर घरमा पनि आउने कोसिस त गरिरहेका छौँ। अब कति भ्याइन्छ हेरौँ। अब यता त्यता थुप्रो छ होइन, बिस्तारै आउँदैछौँ। सबैको जय होस्, नमस्कार छ है। धन्यवाद, धन्यवाद। ल हामी यतातिर जाउँ होइन, यतातिर जाउँ।
दर्शक, अहिले हामी विष्णु चोकदेखि ओह्रालो बाटोमा छौँ र भर्खर मात्रै हर्क साम्पाङले कोणसभा सक्नुभएको छ। नमस्कार, स्थानीय हजुरहरू यहाँ यो के टोल भन्छ दाइ?
नमस्कार। हजुर, यसलाई तपाईँको यलम राङ्सा हजुर मार्ग भन्छ यो हाम्रो लाइन चाहिँ।
यलम्बर। हजुर हजुर, यो हजुर अहिले यो जुन बन्दैछ ड्रेन बनिरहेको देखिरहेछौँ हामीले होइन, तपाईँहरू श्रमदानबाटै बनाउनु भएको हो के हो यो?
अनि हजुर हजुर, यो हाम्रो श्रमदानबाटै हो। यो श्रमदान हाम्रो उपभोक्ताबाटै सञ्चालन गरेको छौँ ड्रेन।
हजुर
तपाईँको यो ड्रेन चाहिँ यताको हाम्रो सकिसक्यो होइन।
हजुर,
यो हाम्रो एजिङको चाहिँ बाँकी रहेकोले गर्दाखेरि हिजो डोजर लगाएर आजबाट चाहिँ उपभोक्ताबाट फेरि सञ्चालन गरिँदैछ।
ए हजुर, ए हजुर
अनि यसको लागि चाहिँ तपाईँको अब हाम्रो सेटिङ कार्डहरू मिस्त्रीहरू चाहिँ अलिकति अभावले गर्दाखेरि त्यसको पनि हामीले आज अघि भाइ एकजना मेन दोर्जे भाइसँग तल गएर यो तपाईँको यो चण्डीथान भन्ने छ तल, त्यो ठाउँबाट चाहिँ हामीले फेरि सेटिङ कार्ड र त मिस्त्रीको चाहिँ व्यवस्था गरिसकेका छौँ।
हजुर, हजुर हजुर, ए त्यो चाहिँ तपाईँहरूले आफूले भनेपछि यहाँ नगर पालिकाको केही लगानी छ छैन?
हजुर हजुर,
स्थानीय सरकारको?
ए होइन, हाम्रो यो नगरपालिकाकै हो तपाईँको, हाम्रो मेयरको, हजुर मेयर कोषबाट चाहिँ हामी छुटेको बजेट हो यो।
स्थानीय सरकार ए मेयर कोषबाट छुटेको बजेट कति हो?
हजुर हजुर, मेयर कोषबाट छुटेको बजेट चाहिँ तपाईँको 10,56,000 हो।
मेयर कोषबाट छुटेको बजेट? हजुर,
त्यसमा तपाईँको यो भ्याट ट्याक्स कटौती गरेर 9,09,000 चाहिँ हाम्रो आउने।
त्यो चाहिँ आउँछ, नगद आउँछ।
हजुर नगद
अरू त्यो बाहेक अरू चाहिँ सबै चाहिँ श्रमदान, लेबर मिस्त्री सबै श्रमदान।
सबै, हजुर सबै श्रमदान अनि हजुर हजुर हाम्रो श्रमदानबाट नै हो तपाईँको।
हजुर,
अनि मिस्त्रीले लिएको चार्जहरू चाहिँ हामी उपभोक्ताबाटै सङ्कलन गरेर त्यो चाहिँ बुझाउने काम गर्दैछौँ।
ए हजुर, जम्मा कतिको दाइ आइडिया छ कतिको भनेर?
हजुर,
कति यो जम्मा टोटल कतिको लगानीमा बन्दैछ?
यो लगानी यो त बन्दै भनेको गरेको भनेको अहिले तपाईँको एक टिन चाहिँ भइसकेको छैन, 9,09,000 चाहिँ बजेट छुटेको छ। त्यसमा प्लस तपाईँको हाम्रो उपभोक्ताबाट चाहिँ तपाईँको समथिङ त्यस्तै अब जम्मै गरेर हिजो अस्ति पोल सार्दा यताउति गरेर त्यही 60-70 हजार चाहिँ लगानी भइसकेको छ फाल्टै हाम्रो। अनि त्यसमा अब अरू पनि हुनेवाला छ त्यसमा बिचमा कति।
जस्तो दाइ अब अहिले भर्खरै अब मेयर हर्क साम्पाङ पूर्व मेयर होइन, अब उहाँ चाहिँ पूर्व निवर्तमान भइसक्नु भएको छ, रिटायर चाहिँ उहाँले राजीनामा दिइसकेपछि तथापि यहाँहरूले तपाईँहरूले आफ्नो काम चाहिँ गरिराख्नु भएको छ।
हजुर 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 हजुर
यो श्रमदानबाटै यहाँ बाटो बन्दैछ होइन, बाटो ढलको कामहरू बनिराखेको छ होइन।
हजुर हजुर हजुर।
यो चाहिँ कसरी तपाईँहरूलाई जोडिनु भयो मेयर हर्क साम्पाङसँग, तत्कालीन मेयरसँग?
यस्तो हो, हाम्रो उहाँ मेयरसँग जोडिनु कारण भनेको चाहिँ हाम्रो यहाँ अरुण दाई हुनुहुन्छ, उहाँ टिएलओको अध्यक्ष हो।
हजुर
उहाँ मार्फत पहिलादेखि हाम्रो चिन्छन् उहाँ दाई।
हजुर,
अनि तपाईँको हाम्रो उहाँ दाई प्लस तपाईँको यहाँ माथि बमबहादुर हजुर तामाङ भन्ने भाइ यहाँ तपाईँ सायद हाम्रो तपाईँहरूसँगै नै यहाँ हिँडडुल गर्दै होला उहाँ।
उहाँ चाहिँ टिएलएको सचिव हो।
ए हजुर, ए हजुर,
फेरि उहाँहरू मार्फत नै हामीले यसरी कनेक्सन गरेर उहाँसम्म चाहिँ पुगेको हाम्रो स्टेप चाहिँ त्यसरी हो।
हजुर। श्रमदानबाट बन्छ भन्ने कुरा तपाईँहरू मान्नुहुन्छ हो?
एकदम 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 श्रमदान, यो सबै श्रमदान भइसकेको हाम्रो हो यो ड्रेन। अब तपाईँको अलिकति बाँकी भने एजिङ मात्रै हो, यो एजिङ बाँकी छ। तपाईँको एजिङ सकेपछि तपाईँको सरलाई एक हप्ता जति लाग्छ होला यो। यो सक्ने बित्तिकै तपाईँको फेरि हाम्रो यहाँ के हुन्छ भन्दाखेरि अब यहाँ फेरि हाम्रो नगरलाई माग गरेर रोलर प्लस तपाईँको पानीको चाहिँ त्यो ट्याङ्कर मागेर यसलाई अब गर्मीको सिजन आउँदा धुलो उठ्छ, अनि यसो अलिकति मिसगिटीहरू झारेर यसलाई
हजुर, सम्झाउने काम गर्नुहुन्छ।
समाउने पेल्ने खालको काम गर्नु कि भन्नुहोस्।
भनेपछि यहाँ हजुर हो,
एकदम राम्रो। किन आफ्नो गाउँठाउँ बनाउनु भनेको आफै हामी नै उठ्नुपर्छ क्या, अघि बढ्नुपर्छ।
हजुर
कुनै पल्लो गाउँको आएर गरिदिन्छ आफ्नो गाउँमा भन्ने हुँदैन। यो आफ्नो अगाडिको आफ्नो कार्यहरू जस्तो यो ड्रेन बनाउनु तपाईँको यो अब एजिङहरू, यो बाटोहरू, अब हरेक यस्तोहरू चाहिँ आफै नै अगाडि बढ्नुपर्छ।
हजुर,
तपाईँको आफै अगाडि बढ्यो भने चाहिँ तपाईँको केही पक्का हुन्छ।
हजुर।
अब कोही आएर गरिदिन्छ, कोहीले कसैले गर्दैन भन्ने सोच्यो भने हुनेवाला केही पनि छैन।
स्थानीयहरू चाहिँ खुसी हुनुहुन्छ?
एकदम एकदम खुसी, एकदम खुसीको साथ हामी उहाँहरूसँग लागि परेर हामीले गरिरहेको छौँ।
हजुर। हुन्छ, भनेपछि श्रमदानबाट विकास निर्माणको काम सम्भव छ भन्ने देखिन्छ।
एकदम एकदम सम्भव, एकदम 100%।
हजुर
यो धेरै ठाउँ पनि तपाईँको सम्भव भइरहेछ, हामी देखिरहेको छौँ, हाम्रो पनि हुन्छ।
हजुर, हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो व्रत राई।
व्रत राई। हस्,
हजुर, म यही यसकै नै त अध्यक्ष पनि हो त्यहाँ।
ए अध्यक्ष पनि हुनुहुन्छ। हजुर, ल व्रत राई हुनुहुन्छ, व्रत राई होइन?
हजुर, अध्यक्ष पनि हो। हजुर हजुर, व्रत।
हस् हस्, धन्यवाद है। हस्।
धन्यवाद, thank you.